अधिवक्ता अमीर लामिछानेलाई झुट्टा मुद्दा लगाएको भन्दै कानुन व्यवसायीले आज दोस्रो दिन पनि बहसमा सहभागी भएनन्। हिजो पहिलो दिन खाजा समयपछि बहसमा नगएका कानुन व्यवसायीले आज भने बन्दी प्रत्यक्षीकरणका रिटमा बाहेक कुनै पनि मुद्दामा बहस गरेनन्, जसको प्रत्यक्ष असर सेवाग्राहीमा पर्यो। घटना ललितपुर जिल्ला अदालतका कर्मचारी प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको भए पनि कानुन व्यवसायीले भने विरोधमा देशैभरका अदालत ठप्प पारे।
अधिवक्ता अमीर लामिछाने र ललितपुर जिल्ला अदालतका नायब सुब्बा प्रेमिका तामाङ बीचको विवादलाई नेपाल बार एसोसिएसनले प्रतिष्ठाको विषय बनाएको छ। तामाङका पक्षमा न्यायालयका कर्मचारीले आइतबार देशभरका न्यायालयमा दिउँसो 1:30 बजेसम्म काम नगर्दा दिउँसो 2:30 बजेपछि कानुन व्यवसायी बहसमा गएनन्। सोमबार पनि कानुन व्यवसायीले देशभरकै न्यायालयमा बन्दीको रिटमा बाहेक बहस गरेनन्। गत बुधबारको घटनामा जाहेरी परेपछि प्रहरीले लामिछानेलाई शुक्रबार नियन्त्रणमा लिएको थियो। चौतर्फी दबावपछि लामिछानेलाई प्रहरीले आइतबार रिहा गर्यो। तर पनि नेपाल बारले आफ्ना विरोधका कार्यक्रमलाई भने यथावत राख्यो। देशभरका 90वटै बार इकाइले आआफ्नै तरिकाले विरोध गर्दा छाता संगठन नेपाल बार एसोसिएसनले भने घटना भएको ललितपुर जिल्ला अदालत बाहिर विरोध सभा नै गर्यो।
यो आन्दोलन जुन हामीले गर्न लागेका छौँ, गरिराखेका छौँ, यो अभियान कुनै एकजना कर्मचारी या एक दुईजना कर्मचारीको विरुद्ध होइन। यो अदालतका कर्मचारीको विरुद्धको अभियान होइन। यो अदालतका न्यायाधीशहरूको विरुद्धको अभियान पनि होइन। या यो कुनै कुनै सुरक्षाकर्मी या अरू कसैका विरुद्धको अभियान होइन। यो अभियान त भ्रष्टाचारको विरुद्धको अभियान हो। यो अभियान त घुसखोरहरूको विरुद्धको अभियान हो। त्यसैले जो व्यक्ति घुस खानुहुन्न, जो व्यक्ति भ्रष्टाचार गर्नुहुन्न, उहाँले यो अभियानबाट आत्तिनु पर्दैन। यो अभियान त उहाँको साथी हो। जो इमान्दार हुनुहुन्छ उहाँहरूको साथी हो।
ललितपुर जिल्ला अदालतमा घटना घटेको छ। त्यो घटनापछि हामी सम्पूर्ण कानुन व्यवसायीहरू दुखी छौँ, समाधानको रूपमा खोजिरहेछौँ। तैपनि हाम्रो यस कार्यक्रममा जुन समाधानको सन्दर्भमा चाहिँ प्रमुख न्यायाधीश र श्रेष्ठ दाले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ हामी घोर भर्सना पनि गर्छौँ। किनभने यो यस्तो घटना यति ठुलो रूप लिन्छ भन्ने कुरा हामीलाई लागेको पनि थिएन।
विभिन्न बार इकाइ र अदालतका कर्मचारी संगठनका विज्ञप्तिले न्यायालयको वातावरण बिग्रिएको अवस्थामा आइतबार भएका दुवै पक्षका विरोधका कार्यक्रमले थप बल पुगेको थियो। प्रहरीबाट गिरफ्तार कानुन व्यवसायी लामिछाने रिहा भइसक्दा पनि बारले यो विषयलाई फेरि प्रतिष्ठाकै विषय बनाएर विरोधका कार्यक्रम जारी राखेको मात्र छैन, कर्मचारीमाथि कुटपिट भएको भनिएको समयको सीसीटीभी दृश्य सार्वजनिक गर्नुपर्ने र तामाङ विरुद्ध जाहेरी दर्ता गर्नुपर्ने अडान लिइरहेको छ। साथै हातपात गरेको प्रमाण देखाउन चुनौती पनि दिएको छ।
नेपाल बार एसोसिएसनलाई जिस्काउने कुरा तपाईँलाई अहिले कस्तो लाग्यो? त्यसपछि के गरे? ट्रेड युनियनले हस्तक्षेप गर्यो आएर। यहाँ कुरा हुँदा पनि मिलिसकेको थियो। ट्रेड युनियनले अन्यथा के के लेख्यो तपाईँले बुझ्नु भएको छ नि। कानुन व्यवसायी जत्थाहरू को हो यो मुख्य खरदारको ट्रेड युनियन कानुन व्यवसायीहरूलाई जत्थाहरू भन्ने? त्यो कुरा सच्याउनु पर्छ कि पर्दैन यिनीहरूले? उच्च अदालत बार एसोसिएसनले त्यसपछि भोलिपल्ट विज्ञप्ति निकाल्यो। उच्च अदालत बार एसोसिएसनको विज्ञप्ति खारेज गर्ने निर्णय गरे। को हुन् यिनीहरू उच्च अदालत बार एसोसिएसनको विज्ञप्ति खारेज गर्ने? हाम्रा विज्ञप्ति खारेज गर्ने को हुन् खरदार मुखियाहरू? हामी सोध्न चाहन्छौँ के हो यिनीहरूको हैसियत? म निवेदन गर्न चाहन्छु, खबरदार कानुन व्यवसायीमाथि, सिङ्गो कानुन व्यवसायी 30,000 कानुन व्यवसायीको वकालत गर्ने संस्थामाथि जुन खालको जिस्काउने काम गरिरहेका छन् यसले राम्रो परिणाम दिँदैन।
दुईजनाबीच भएको भनिएको विवादलाई कर्मचारी र कानुन व्यवसायीका संगठनले प्रतिष्ठाको विषय बनाउँदा त्यसको प्रत्यक्ष असर सेवाग्राहीले सहनु परेको छ। झगडिया मिलाउने न्यायालय नै कुरुक्षेत्र बनाउन खोजेपछि आम नागरिकले न्याय कसरी पाउँछन्? बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।